हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म फ्रेन्च फरेन लिजनको तीनवटा इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु। पहिलो चाहिँ के छ भने फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने डिसाइडर भनेको चाहिँ इन्टरभ्यू हुन्छ। यद्यपि तपाईहरुले चाहिँ सबै कुरामा आइक्यू, फिजिकल फिटनेस, मेडिकल सबै कुरामा चाहिँ तपाईहरुको डिसिप्लिन भयो, यी सबै कुराहरूमा चाहिँ तपाईहरुले चाहिँ ध्यान दिनुपर्छ, उत्तिकै ध्यान दिनुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। बट then तपाईहरुको डिसाइडर चाहिँ अझ बढी चाहिँ तपाईहरुले चाहिँ इन्टरभ्युजलाई फोकस गर्नुभएको राम्रो हुन्छ। सो विशेष गरेर इन्टरभ्युज चाहिँ दुईवटा हुन्छ, साइको र गेस्टापो इन्टरभ्युज। यो चाहिँ अलिकति लामो लामो इन्टरभ्युज हुन्छ। सो यही इन्टरभ्युजले चाहिँ तपाईहरु भर्ती लाग्ने या नलाग्ने चाहिँ डिसिजन गर्छ। र इन्टरभ्यूमा चाहिँ तपाईहरुले चाहिँ यदि तपाईहरु चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ सबैभन्दा राम्रो चाहिँ इङ्ग्लिसमा इन्टरभ्यू दिएको राम्रो हुन्छ। अदरवाइज चाहिँ तपाईहरु चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्न, तपाईहरुले आफूले चाहेको जस्तो इङ्ग्लिसमा भन्न सक्नुहुन्न भने चाहिँ, अथवा तपाईहरुले चाहिँ इन्टरभ्यूहरूले भनेको कुराहरू, सोधेको क्वेसनहरू चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्न भने चाहिँ तपाईहरुले नो वरिज, तपाईहरुले नेपालीमा मजाले ढुक्कले इन्टरभ्यू दिन सक्नुहुन्छ। इन्टरभ्यूलाई चाहिँ मैले किन डिसाइडर भनेको भने चाहिँ यदि तपाईहरुको चाहिँ मेडिकल टेस्ट, तपाईहरुको फिजिकल फिटनेस, तपाईहरुको चाहिँ आइक्यू ठिकै भयो र तपाईहरुको चाहिँ इन्टरभ्यू चाहिँ एकदम राम्रो भयो भने चाहिँ तपाईहरु चाहिँ भर्ती लाग्नुहुनेछ। बट then तपाईहरुको चाहिँ फिजिकल फिटनेस, तपाईहरुको आइक्यू, तपाईहरुको मेडिकल टेस्टहरू, तपाईहरुको चाहिँ डिसिप्लिनहरू ओभरअल एकदमै राम्रो भयो, तर इन्टरभ्यू तपाईहरुको चाहिँ बिग्रियो भने चाहिँ तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुन्न। सो त्यही भएर चाहिँ इन्टरभ्युजलाई चाहिँ एकदमै राम्रोसँग फोकस गर्नुहोला। यद्यपि तपाईहरुले चाहिँ सबै फ्रेन्च फरेन लिजनको टेस्टहरूलाई चाहिँ तपाईहरुले उत्तिकै फोकस गर्नुहोला। बट then मेरो सजेसन चाहिँ इन्टरभ्युजलाई अझ विशेष फोकस गरेर जानुहोला, एकदमै राम्रोसँग चाहिँ प्र्याक्टिस गरेर जानुहोला। तपाईहरुले चाहिँ कुनै पनि लुप होलहरू चाहिँ इन्टरभ्यूमा तपाईहरुले नछोड्नुहोला। सो यो पहिलो सजेसन भयो तपाईहरुलाई। सेकेन्ड सजेसन चाहिँ मैले अगाडि नै भनिहालेँ, तपाईहरुले चाहिँ यदि इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्न भने तपाईहरुले चाहिँ नेपालीमा ढुक्कले एन्सर दिन सक्नुहुन्छ अथवा इन्टरभ्यू दिन सक्नुहुन्छ। बट then तपाईहरुले चाहिँ इन्टरभ्यूमा जानुभन्दा अगाडि चाहिँ तपाईहरुले डिसाइड गर्नुपर्छ कि तपाईहरुले चाहिँ इङ्ग्लिसमा दिने कि नेपालीमा दिने। किनभने यदि तपाईहरुले चाहिँ इङ्ग्लिसमा दिन्छु भनेर चाहिँ तपाईहरुले इन्टरभ्यू स्टार्ट गर्नुभयो, तर तपाईहरुले चाहिँ आफूले भनेको जस्तो सोचे जस्तो इन्टरभ्यूहरूलाई चाहिँ एन्सर गर्न सक्नु भएन इङ्ग्लिसमा भने चाहिँ तपाईहरुको चाहिँ त्यहीँनिर ड्रब्याक्स निस्किन्छ र तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती नलाग्ने सम्भावना हुन्छ। किनभने तपाईहरुको चाहिँ धेरै महिनौको तपाईहरुको मेहनत चाहिँ खेर जान सक्छ, तपाईहरुको सपना टुट्न सक्छ त्यहीँनिर। सो त्यही भएर चाहिँ तपाईहरुले चाहिँ यो कुरामा चाहिँ डिसिजन लिएर जानुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के छ भने योभन्दा अघिल्लो हप्ता चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ 12 जना फाइनलमा पुगेका थिएछन्। 12 जनामा चाहिँ 7 जना नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्न सफल भएछन्। सो यो पनि एकदमै राम्रो सङ्ख्या हो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने नेपालीहरूको। सो फ्रेन्च फरेन लिजनमा चाहिँ अहिले नेपालीहरू राम्रैसँग भर्ती लागिरहेछन्। बट then त्यसो भन्दैमा तपाईँहरू चाहिँ हौसिएर तपाईँहरू चाहिँ राम्रो फुल प्रिपेरेसन बिना चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानु भने चाहिँ तपाईँहरू चाहिँ भर्ती नलाग्न सक्नुहुन्छ। किनभने उनीहरू चाहिँ आफूले राम्रो पर्फर्मेन्स दिएर फुल्ली प्रिपेयर भएर गएर राम्रो पर्फर्मेन्स दिएर भर्ती लागेका हुन्छन्। सो तपाईँहरू चाहिँ हचुवाको भरमा चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई नजानु होला, किनभने नो रस, किनभने फ्रेन्च फरेन लिजन चाहिँ वर्षको 365 दिन नै खुल्ने गर्छ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ बरु अलिकति टाइम लिएर चाहिँ आफूलाई फुल्ली प्रिपेयर भएर मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई जानु होला। सो तपाईँहरूलाई चाहिँ यही तिनवटा इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई चाहिँ अपडेट गराउनु थियो। Thank you so much.